जति पटक उनीहरूले बोल्छन् उति पटक हामी त कहाँबाट आएको होला, हामीले त पात मात्रै छोडिदिएँ कि।
हजुर।
हरूले हात्ती घोडा लाई गुनाउनु सक्छन्, कायम बनाउँछन्। तिमी छोरी मान्छे भएर तिमीले किन त्यो पातलाई पनि कन्ट्रोलमा ल्याउन सक्नुहुन्न भनेर त भाइ उनीको बुवा आमाहरूले गाली गरे उसको बुवाले। होइन, म मात्रै हो र जङ्गलेनी फुपूहरूले त्यो तन्देरी बस्नु आउने जिस्किनु तन्देरी बस्नु आउने केटाहरूले पादी पादीर नै जुत्ता लिएर नै चारो गरे भनेर।
जुम्ल्यानी बस्नु आउने
वर्षले कति वर्ष पुग्नुभयो दुई बहिनी?
हामी यो
9 8 साल जेठ।
आउने जेठ हामी 69 पुग्छु भाइ।
लगभग जीवनको 7 दशक पार गर्नु भनेको अलिकति जिन्दगी पनि जिन्दगी जीवन नै उत्तरार्धतिर धकेलिनु हो। यो बेलासम्म तपाईँहरूलाई विवाह पनि गर्नु भएन, बच्चादेखि यो अवस्थासम्म सँगै हुनुहुन्छ, एउटै खानुहुन्छ, एउटै कपडा लगाउनुहुन्छ, समान व्यवहार गर्नुहुन्छ।
हजुर भाइ, हजुर हजुर भाइ,
जिन्दगीमा बिहे गर्ने सोच आयो कि आएन? माग्न आउँदाखेरि लाने भयो दुइटै लिएर जा, एउटाले माग्न नाइजा भन्ने कुराहरू पनि गर्नुभएको थियो अरे नि, हो दिदी?
हजुर हजुर।
बिहे गर्दैन पनि।
हामी बिहा गर्दैन। तपाईँहरूले लग्न हुन्छ भने हामी दुइटैलाई नै लग्नु पर्यो, होइन भने हामी एक छुट्टा छुट्टै त हामी जान्न भनेर भनिदिएकै हो क्या भाइ। हामीले क्या भन्यो भने ओ साली, ओ साली, तपाईँकै घरमा म आउँछु, तपाईँसितै बस्छु, बिहा गर्ने है साली भनेर भन्यो है भाइ। त्योभन्दा हामीले क्या भन्यो, हुन्छ ठिकै छ, ठिकै छ बिना आउनु, अलि सहरतिर आऊ, तपाईँले यहाँ गेटमा भान्छु, ए तपाईँसित बिहा त म गर्छु, बिहा त गर्छु, तपाईँलाई यो गेटमा भान्छु र कसैलाई पस्न नदिने है बेना भनेर।
हजुर। दर्शकवृन्द, न्युज ग्यालरी नेपालको यो स्क्रिनमा रोल्पादेखि म डिबी बुढाथोकीको हार्दिक नमस्कार। आज रोल्पामा भएको एउटा अत्यन्तै अचम्मको रोचक कहानी लिएर यहाँहरू सामु उपस्थित भएको छु। हाम्रो फ्रेममा रहनुभएको दुई दिदीबहिनी जो ट्विन्स हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला दुवैजना दिदीहरूलाई स्वागत छ।
हजुर, ओ भाइ, ओ नमस्ते भाइ।
नमस्ते।
दिदीहरूको नाम एक एक गरी भनिदिनुहुन्छ?
ए हुन्छ भाइ, म भन्छु, म धनपुरा ए थबाङ गाउँपालिका भाइ, थबाङ गाउँपालिका धनपुरा बुढा मगर्नी, धनपुरा
हजुर।
धनपुरा।
धनपुरा बुढा मगर। अनि दिदीको चाहिँ
धनपुरा बुढा मगर्नी, थबाङ गाउँपालिका मेरो हो।
ए हाम्रो पनि खै थबाङ
तपाईँ
ए ए
गाउँपालिका हो भाइ।
नाम चाहिँ दिदीको?
फेरि हो नाम चाहिँ जानपुरा बुढा
जानपुरा बुढा मगर।
बुढा मगर, बुढा मगर।
मगर्ने हो।
दिदी चाहिँ को अनि बहिनी चाहिँ को हुनुहुन्छ?
दिदी चाहिँ यहाँ, बहिनी चाहिँ म भाइ।
हजुर। कपडा पनि एउटै एउटै लगाउनु भएको छ, चाहे त्यो रुमाल होस्, चाहे चोली, चाहे त्यो गादो नै होस्, चाहे त्यो लुङ्गी नै होस्, चाहे त्यो पटुकी नै होस्, एकै नासको लगाउनु भएको छ, चुरादेखि लिएर चप्पलसम्म।
हो हो
ए भाइ,
अनि गहना दुवैजनाले लगाउनु भएको छ नि, एउटा चाँदीको सिक्री लगाउनु भएको छ, एउटै लगाउनु भएको छ। सायद यसको तौलमा पनि बराबरै होला होइन त दिदी?
खै भाइ, खै
यो तपाईँले जे लगाउनु भएको छ उही बहिनीलाई, बहिनीले जे लगाएको छ तपाईँले लगाउनुको कारण के हो दिदी?
हजुर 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 भाइ, हजुर हो भाइ। खै त्यो एकपटक पो त्यो माइली मर्ने दिदीले बहिनी सुन किनेर लगाउँ है चाँदी, ए सुन किनेर लगाउँ चाँदी किनेर लगाउँ है बहिनी भनेर काठमाडौँमा भन्यो है भाइ।
तपाईँले माइली उहाँलाई?
दिदीले, अर्को दिदीले,
दिदी अर्को
ए हजुर, ए
अर्को मर्ने दिदीले। त्यहाँदेखि हामीले क्या भन्यो भने भाइ,
हामी जुम्ले पऱ्यौँ भाइ,
हजुर,
दिदी तपाईँलाई सुन चाँदी लगाउने लाग्छ भने ठिकै छ, किनौँला दिदी, किनौँला, किनौँला र लगाउनु होला।
लहरो भन्छ भने।
हामी त खै यताउता डुल्ने घुम्ने, डुल्ने घुम्ने तपाईँको बहिनीहरू त हामी त भोलिसम्म बाँच्ने मान्छेहरू, आजै मर्ने होला अहिलेको जमानामा, हामी नलगाउँ भनेर भाइ हामी त यो दिदीलाई 5 तोलाको सुनको सिक्री बनाइदिएँ है भाइ।
हजुर हजुर,
5 तोलाको सुनको सिक्री, 3 तोला 3 लाल नि, 3 तोला 3 लालको सुनको बाला,
चुरी
हजुर
कानमा 1 तोलाको रिङ बनाइदिए दिदीलाई।
हजुर।
सबै गरेर 7.5 तोला जति दिदीलाई गहना बनाइदिए।
8 तोला।
हामी त भाइ त्यो बेलामा दिदीले किन बनाउनुहुन्न, किन बनाउनुहुन्न बहिनी भनेर भन्दा हामीले यो बहिनी दिदीले बनाएको, दिदीले 5 तोलाको सुनको सिक्री बनाइदिँदा हामी त अब हामी त अलिकति खै त्यो सुनको बरु सुनको बनाउँछु भनेर भाइले बनाएको जस्तै 5-5 तोलाको है।
बहिनीहरूले पनि सुन किन्नु भनेर भन्दा सिक्री बनाए,
यो चाहिँ हो।
चाँदीको बनाए, चाँदीको बनाए। त्यो फेरि
हामी यता उता डुल्ने डुल्ने घुम्नेहरू खै अहिलेको जमानामा सुन चाँदी लगाएर घुम्ने जमाना, डुल्ने जमाना छैन दिदी। भोलिसम्म बाँच्नेहरू आजै मर्नु पर्ला है दिदी, हामी त लगान्न भनेर हामीले त्यही भनिदियो भाइ दिदीलाई।
ए, त्यो बेलामा सुन लाउने जमाना थिएन।
त्यहाँदेखि सुन हामीले सुन किनेन।
हो हो हो, अजिकाल नै हो भाइ। खै पहिले पहिले त थियो भाइ, पहिले त थियो।
हजुर।
त्यही
दिदीहरूलाई मैले एउटा कुरा सोध्न चाहेँ, वर्षले कति वर्ष पुग्नुभयो दुई बहिनी?
हजुर। हामी यो आउने
9 8 साल जेठ
जेठ हामी 69 पुग्छु भाइ।
लगभग अब 69 वर्ष।
69 वर्ष।
69।
हजुर हजुर,
ओहो,
यो आउने असारदेखि उता अब 76मा 76मा
76तिर जाँदै हुनुहुन्छ।
हजुर हो भाइ।
लाग्यो।
जीवनको 7 दशक पार गर्नु भनेको अलिकति जिन्दगी पनि जिन्दगी जीवन नै उत्तरार्धतिर धकेलिनु हो। यो बेलासम्म तपाईँहरूलाई विवाह पनि गर्नु भएन, बच्चादेखि यो अवस्थासम्म सँगै हुनुहुन्छ, एउटै खानुहुन्छ, एउटै कपडा लगाउनुहुन्छ, समान व्यवहार गर्नुहुन्छ।
हजुर भाइ, हजुर हजुर भाइ।
जिन्दगीमा बिहे गर्ने सोच आयो कि आएन?
भाइ हामी तर बुवा आमाहरूले
भाइ
हजुर
है, दाजुहरूलाई दिदीहरूलाई सबैभन्दा जेठा दाइ नै थियो।
हजुर
जेठा दाइको मुनि जेठी दिदी थियो।
हजुर।
जेठी दिदी र जेठा दाइहरूले त आमाले अलि रोजेर नै अलि राम्रो राम्रो अलि खै अलि धनीको पछि अलि बोली राम्रो अलि इज्जत राख्ने ठाउँमै बिहा गरिदियो दिदीले।
बाबुआमाको सोच थियो भनेदेखि तपाईँहरूले पनि त्यही नै सोच्नु भएको थियो।
हजुर हजुर, जेठी दिदीलाई।
हजुर।
त्यहाँदेखि फेरि दाइहरूलाई फेरि अलि गाउँमा पनि रोजी रोजेर अलि धनीकै छोरी बिहा गरिदिन्छ बुवा आमाहरूले। त्यहाँदेखि हो। तर फेरि हामी के सोच्यो भने भाइ जेठी दिदीलाई पनि बिहा गरिदियो बुवा आमाहरूले। तिन भाइ दाइहरूलाई साइला दाइदेखि माथिकोहरूलाई बिहा पनि गरिदियो।
साइला दाइदेखि माथिकोलाई
त्यहाँदेखि फेरि हामी कति थियो भने माइली दिदी र हामी दुई बहिनी है।
हामी दुई बहिनी, हाम्रो कान्छा भाइको
हाम्रो मुनिमा कान्छा भाइ छ, तर हाम्रो सिरानको तिन भाइ दाइहरू थियो भाइ।
हजुर।
त्यहाँदेखि हामी त के खै के भयो भने त्यो बेलामा हाम्रो सानो उमेरमा भाइ खै काम गरेर हिँड्दा पनि त्यही हलो जोत्ने बेलामा बुवाको अगाडि अगाडि ए हो दाइ भाइहरूको अगाडि अगाडि बुवाले कुन ठाउँमा कम्डो जोड्नु छ, त्यो गोरुहरूले फुकाएर लग्नु छ, त्यो ठाउँमा हामी जान्छौँ बा, हामी जान्छौँ, बसेर खाऊ, बसी बसेर खाऊ बुवा भनेर भन्छन्।
भन्नुभयो।
बुवाले त्यो भन्छन्।
जस घरकै काम मात्रै गर्नुभयो, बिहे गर्नेको कुराकानी आएन।
हो हजुर हजुर हो हो, त्यो दाइहरूलाई त्यहाँदेखि भाइ बुवाले त के भन्यो भाइ, होइन हामी तपाईँहरूले गरेको काम चाहिँ मलाई मन हुक्दैन, म आफै जान्छु तपाईँहरूको अगाडि अगाडि, तपाईँहरूले गरेको काम मात्रै मलाई मन हुक्दैन, मेरो चित्त पनि बुझ्दैन भनेर चार भाइ तिन भाइ दाइहरूको अगाडि अगाडि बुवाले गर्ने काम दाइहरूले गर्छु भन्दा पनि बुवाले गर्छन्, कामै गरेर हिँड्छ।
त्यो दाइहरूले
फेरि हामी चार बहिनी थियो भाइ, चार बहिनी थियो। चार बहिनीहरूको दिदी बहिनीहरूको अगाडि अगाडि फेरि आमाले के भन्छन्, आमा तपाईँहरूको ठाउँमा हामी गइदिउँला, हामी काम गर्छु नि, किन दुःख पाउनुहुन्छ आमा भनेर हामीले त्यो भन्दा फेरि खै छोरीहरूले गरेको काम मलाई अलि मन हुक्दैन, मैले गरेको जस्तो र मैले तपाईँहरूको सामान्यमा गएर तपाईँहरूकै छेउमा गएर म मेलो मेसो लगाइदिएको जस्तो हुन्न छोरीहरू भनेर आमाले पनि त्यही भन्ने।
त्यसो भन्नुहुन्थ्यो।
त्यहाँदेखि भरि जति जति आमाले पनि खै जति छोरा छोरी, 4 भाइ छोरा 4 बहिनी छोरी, हामीहरू 8 भाइ बहिना भाइ, खै बुवा आमाहरूलाई जति छोरा पाएर जति छोरी पाएर पनि सुको सन्तोष नहुँदो रहेछ, बसेर खानु नपाउँदो रहेछ, मनले सुको नदिने रहेछ भनेर हामी क्या सोच्यो भने खै जति छोरा पाएर छोरी पाएर बुवा आमाहरूलाई सुको सन्तोष होला र छोराछोरी पाएर हामीलाई सुको सन्तोष होला भन्ने त्यो
कामको सुख
बेकार रहेछ, बेकार रहेछ।
होइन रहेछ, त्यो भिकारै रहेछ।
त्यही भएर चाहिँ यहाँहरूले बिहा गर्नु मान्नु भएन।
हजुर हो हो, त्यो भिकारै रहेछ। बरु खै जे जस्तो भए पनि हामी त्यो फेरि भनेर आमाले क्या भन्छन्, तर बुवा अलि लाटो लाटै थियो। आमाले त कहिलेको बेलामा दाइहरूलाई आफै बिहा गरिदिन्छ, बुहारी मन पराएन भने तिनीहरूलाई त चारेर अर्को बिहा गरिदिन्छ।
आमाले त्यस्तो गर्नुहुन्थ्यो, एकदम डेन्जर हुनुहुन्थ्यो कि आमा चाहिँ?
आमा त धेरै चलाक बाठो नै थियो भाइ।
ए
त्यहाँदेखि हामीले त फेरि ए फलाना फलाना को छोरा फलाना ठाउँकोहरू आउनु लागेको छ, छोरीहरू राम्रै छन् कि त राम्रै छ, खै अलि हुने खाने भन्छन् क्या पहिले पहिले, अलि हुने खाने इज्जतकै छन् भन्छन्।
छ नि दिदी, तपाईँहरूले आमा तपाईँहरूले त्यस्तो सोच्नुभयो। अनि कोही हुन्छ नि जवानीमा, अब त जवानी पनि ढल्किँदै गयो, त्यो जवानीको टाइम सम्झिँदाखेरि कुनै कुनै केटाहरूलाई चाहिँ तपाईँहरूलाई माग्न आउँदाखेरि मैले के सुन्नमा के आएको थियो भन्दाखेरि तपाईँहरूलाई माग्न आउँदाखेरि कोही कोही माग्न आउँदाखेरि लाने भए दुइटै लिएर जा, एउटाले माग्न नआइजा भन्ने कुराहरू पनि गर्नुभएको थियो अरे नि, हो दिदी?
हजुर हजुर। ए त्यो त हामीले भनेकै हो भाइ, त्यो हामीले
हो?
जिस्केर
क्या भनेर हो भने जिस्किर नै हो भाइ।
ए
तपाईँहरूले किन बिहा किन गर्नु भएन भनेर भन्दा क्या भन्यो भने हो हामी त हामी गयो भने हामी एउटैको पछि दुइटै जान्छु, हामी बिहा गर्दैन।
लाने भए दुइटैलाई भनेर त्यो पनि जिस्किएको, नत्र हामी बिहा गर्दैन पनि।
तपाईँहरूले लग्न हुन्छ भने हामी दुइटैलाई नै लग्नु पर्यो, होइन भने हामी एक छुट्टा छुट्टै त हामी जान्न भनेर भनिदिएकै हो क्या भाइ।
ए भनेपछि सोध्ने मान्छेलाई भन्नुभयो।
जिस्किर नै। हजुर हजुर, अलिकति रिसाएर होइन, हामी खुसी भएर नै अलि जिस्किर नै भने भाइ हामीले।
तर यदि छ नि दिदी, तपाईँहरूको जिस्केर भन्नुभयो, तर यदि कोही त्यस्तो मान्छे हुन्छ ठिक छ दुइटैले म बिहे गर्छु भन्न आएको भए तपाईँहरूले के भन्नुहुन्थ्यो?
हजुर भाइ हजुर हजुर।
हुन्छ जान्छौँ भन्नुहुन्थ्यो?
त्यो त हामी त
तर त्यो बेलामा हामी फेरि अर्कै अर्कै मिलेमिसोले तर्साउँछु भाइ। हजुर हजुर।
भनेपछि जिन्दगीमा बिहे नै नगर्ने भन्ने सोच हो। तर यस्तो गर्दाखेरि
हामी सानैदेखि सोचाइ थियो नि क्या भाइ,
तिनीहरू फेरि जातिर तपाईँहरूलाई हामीले आँट गरेर मैले तपाईँहरूलाई तपाईँहरूको भनाइ अनुसारले हामी तपाईँहरूलाई दुइटैलाई मैले बिहा गर्छु भन्न त्यो भन्नु आयो भने फेरि हामी अर्कै अर्कै कुरातिर लगाइदिन्छु भाइ। हो हो, तिनीहरूलाई त्यस्तो अर्कै अर्कै कुरा लगाइदिन्छु, तिनीहरूलाई फेरि फर्केर जाने बनाउँछु भाइ।
लगाइदिएर चाहिँ तपाईँहरू बिहे कुनै हालतमा नगर्ने भयो।
त्यहाँदेखि हो।
अनि छ नि दिदी, कतिपय तपाईँहरू यसरी बस्दाखेरि होइन, बाहिरका मान्छे कुरा काट्ने मान्छेहरूले एउटा समाजले आरोप पनि लाउने, एउटा लान्छना पनि लाउने जस्तो कुरा क्या, उनीहरूको बाहिर बाहिर कोही छ होला त्यसैले चाहिँ बिहा गरेका छैनन् भन्ने खालको पनि त सोचे होला नि।
हजुर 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 हो हो हो। ए ए ए ए भाइ
त्यो कुरालाई कसरी लिनुहुन्छ यहाँहरूले? छ र कोही त्यस्तो होला र बाहिर कुरा गरेको?
भन्छन् भाइ, भाइले भनेको जस्तै भन्छन् मान्छेहरूले, तर मान्छेहरूले भन्छन् खै
हजुर हजुर हजुर
फलाना जानु लाग्यो फलाना किती भन्ने हो त्यही होला,
ए अरू होइन, त्योभन्दा पनि के ठुलो एक सजिलै कुरा क्या हुन्छ भने मान्छेहरूले क्या भन्छन्, उमेरको होस् जहिलेको होस्, हामी महिलाहरूको माथिको कुरा भाइ के भन्छन् भने ए सैनिक र पुलिसहरूको छेउमा बस्ने महिलाहरू ठिक हुन्न, इज्जतै हुन्न भन्छन् भाइ।
हजुर। हो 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 हो।
त्यो हामीले सुन्छु भाइ। तर त्यहाँ जिपर्काको छेउमा बस्छन्, जिपर्काको छेउमा बस्छन्, तर यो आइमाईहरू महिलाहरू त्यो पुलिस सैनिक पुलिसहरूको छेउछाउमा बस्ने महिलाहरू ठिक हुन्न, केही न केही
कोही केही न केही अब त्यस्तो
गल्ती गर्छन्।
हुन्छ, केही न केही हुन्छ पो, तिनीहरू ठिक हुन्न भनेर भनिदिन्छ है भाइ।
भन्ने कुरा गर्छन्। हजुर तर त्यस्तो भयो त दिदी?
हो, तर हामीलाई भाइ, तर भाइ तर हाम्रो सोचाइले जति जो होस् भाइ, खै उमेरको बेलामा भन्ने हो भने हामी कसैलाई पनि लाहुरेहरू होस् भाइ, धनीहरू होस्, हामीले त्यो चाहिँ हामी त्यो हो जो होस् अलि ढाँट ठगहरू पनि आयो होला,
हामीलाई त खै हाम्रो सोचाइ भए पो त्यस्तो हुन्छ र भाइ हुन्न। चुले फटाहा होस् खै
हजुर,
तर भाइ हामी त्योमा हामी त्यो मेलोमिसोमा र त्यो लाइनमा हामी लागिन भाइ, हामी लागिन भाइ, लागिन।
लाग्नु भएन।
हामी के सोच्यौँ भने हजुर हो
दिदी, एउटा कुरो छ नि, तपाईँहरूको त जवानी त पक्कै पनि जवानी अवस्था त तपाईँहरूलाई पार गरेर आउनुभयो। त्यो जवानीको टाइममा कुनै केटाहरूलाई मन पराउनु अथवा कुनै केटासँग हुन्छ नि सँगै बस्नु यताउति भयो कि भएन जवानीमा चाहिँ?
ए खै जिस्किनुको लागि त, खै जिस्किनुको लागि त बाटोमा यताउता हिँड्दा त, यताउता हिँड्दा त बसियो होला भाइ,
यता उता हिँड्दा हामी
हजुर हजुर,
बसियो बसियो होला। एउटा दुईवटा शब्द त, एउटा दुईवटा शब्द त आफू पनि हाँस्यो होला, उनीहरू पनि हाँस्यो होला।
ठट्टा पनि गरियो होला। हजुर
तर हाँसो ठट्टा गर्नेमा हामी गर्छु, बस्छु।
हजुर हजुर
उनीहरूले हाँसो ठट्टा गर्नेको जवाब त उनीहरूले पनि दिन्छ, हामीले पनि दिन्छु।
हजुर।
तर अलिकति ए तपाईँहरूलाई बसाली बसालेर हामी खुवाउँछु, तपाईँहरूलाई राम्रोसित पाल्छु, दुःख गर्नु पर्दैन, मेरो पछि आउनु है भनेर भन्छन् भाइ।
त्यस अहिले पनि भन्छन् त्यस्तो दिदी?
त्यहाँदेखि अहिले त होइन, अलि उमेरमा,
कोही
उमेरमा अहिले छ नि तपाईँहरूको त
त्यस्तै उमेरमा।
त्यो भने पनि हामीले
अब
तर
सोच्दैन।
तपाईँहरूको यत्रो सम्पत्ति छ, दुई दुईवटा घर छ, 5-6 तलाका बिल्डिङ छन्, लिबाङ बजारमा तपाईँहरूको त्यत्रो घर सायद कमै छन् होला जस्तो लाग्छ होइन?
है
होला एक दुईवटा घर होला नि, तर तपाईँहरूको अहिले बनाउनु भएको घर जतिको अग्लो ठुलो घरहरू कमै मात्रामा देख्छु म लिबाङ बजारमा। यत्रो सम्पत्ति देख्दा कसै कसैले त्यसरी हुन्छ नि एउटा लोभ लालचमा परेर होइन म तपाईँ दुईजना साथमा राख्छु मसँग आऊ भनेर त्यसरी भन्ने मान्छेहरू छन् कि छैनन्?
खै भाइ त्यो त खै कुनैले कुनैले जिस्किन्छ है, कुनैले एकजना मान्छेले क्या भन्यो हामीलाई, एउटा कुरो नि भाइ, एकजना मान्छेले क्या भन्यो,
हजुर हजुर।
त्यसले भेना भन्ने के, तिमीले भेना भन्ने, त्यसले साली भन्ने,
ए साली भनेकै हो क्या, त्यो हामीभन्दा पनि बुढो पनि हो, जिस्केर नै भन्यो क्या भाइ।
जिस्केर भनेको त्यसले पनि
हामीले क्या भन्यो भने, ओ साली, ओ साली, तपाईँकै घरमा म आउँछु, तपाईँसितै बस्छु, बिहा गर्ने है साली भनेर भन्यो है भाइ। त्योभन्दा हामीले क्या भन्यो, हुन्छ ठिकै छ, ठिकै छ बेना, आउनु, अलि सहरतिर आऊ, तपाईँले यहाँ गेटमा भान्छु, ए तपाईँसित बिहा त म गर्छु, बिहा त गर्छु, तपाईँलाई यो गेटमा भान्छु र कसैलाई पस्न नदिने है बेना भनेर त्यो जिस्के के, त्योभन्दा त त्यो बेना त एउटै नबोलेर गयो क्या भाइ।
हजुर। हजुर।
गेटमा भान्छु भनेर भन्ने,
बिहा गर्ने है साली भनेर भन्यो। त्यहाँदेखि हुन्छ गर्ने हो, तर घरभित्र चाहिँ मैले पस्नु दिन्न तपाईँलाई, तर घरभित्र त तपाईँलाई पस्नु दिन्न बेना, त्यो गेटमै भान्छु तपाईँलाई,
हजुर हजुर।
खाना पनि त्यहीँ पुऱ्याइदिन्छु भन्ने।
खाना बरु तपाईँ हामीले सजिलो हुनुभन्दा बरु तपाईँलाई खाना त्यही ढोकामै पुऱ्याइदिन्छु, तपाईँहरूले दुःख गर्नु पनि पर्दैन बेना, हुन्छ बिहा गरौँला र तपाईँलाई त्यहाँ गेटमै भन्छु, त्यहाँ कोही मान्छे पस्नु नदिने है बेना भनेर त्यो त रिसाएर गयो कि हाँसेर गयो भाइ।
हजुर। हजुर। अनि छ नि दिदी, यो एकदमै हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, एकदम छोटो छोटो उत्तर दिनु होला।
हजुर हजुर
यदि धेरै तपाईँसँग लगभग लगभग तपाईँ दुई बहिनीसँग, अब दुई बहिनीको सङ्गलको सम्पत्ति हो, अहिले बस्ने खाने सँगै गर्नुहुन्छ है तपाईँहरू?
हजुर भाइ,
हजुर भाइ, हामी त खै हजुर भाइ एउटै खाटमा हो भाइ, सुत्ने एउटै खाटमा
सुत्दा एउटै खाटमा सुत्नुहुन्छ कि?
सुत्ने हाम्रो कोठा यही हो भाइ,
हो।
ए हजुर।
तल भान्सा बनाउने, यहाँ चाहिँ सुत्ने कोठा।
तल्लो भान्सा कोठा हो, सुत्ने कोठा त यहाँ हो भाइ।
ए हे हे। अनि छ नि तपाईँहरूको यत्रो सम्पत्ति छ, लगभग लगभग सालाखाला टोटल्लीमा कति जतिको सम्पत्ति छ? करोडभन्दा बढी नै छ नि।
ओ भाइ त्यो त खै हामीले यति होला यति छ भनेर खै आफूले भन्नु पनि मिल्दैन।
आजभोलिको यो दर रेटमा चाहिँ करोड दुई दुईवटा घर छन्, अब करोड 2-3 करोडभन्दा बढी नै को सम्पत्ति छ।
ओ हजुर
तर यत्रो सम्पत्ति कमाउन तपाईँहरूलाई केबाट यसरी कमाउनु भयो त? यो दर्शकहरूले जान्न चाहेको कुरो,
ए ओ भाइ खै
के बिजनेस गर्नुभयो तपाईँहरूले?
चिनियाको हाम्रो व्यापारीहरूले काठमाडौँमा खोज्नु जाउँ, हामीले जिउ पाल्ने अलिक गाह्रो भयो भनेर हामी यहाँबाट फेरि डाइरेक्टै काठमाडौँ गयौँ भाइ। काठमाडौँ फेरि त्यो पहिलेको हाम्रो व्यापारी दाजुभाइहरूले भेट्नु गया। त्यहाँदेखि ए हामी त खै हाम्रो घर जग्गा सबै माओवादीहरूकै कब्जामा गयो पो, खै हामीले के खाने के लाउने, क्या मिलोमिसो लगाइदिनुहुन्छ त साउजीहरू भनेर भन्दा त के भन्यो, हो पहिलेको जस्तै पहिला चिनेकोहरूले भाइ पहिलाको जस्तै कपडा मात्रै होइन दिदी, यस्तै धागो डल्ला ल्याउनु, त्यो बनाएकोले डल्ला बनाएको ल्याउनु, तपाईँहरूलाई जिउ पाल्न सजिलो होला है दिदी, अबदेखि कपडा नल्याएर त्यो डल्ला भए पनि जम्मा गरेर ल्याउनु भनेर भन्यो भाइ।
त्यो पहिले चिनेकोहरूलाई।
त्यहाँदेखि हामीले के भन्यो भने ठिकै छ हामी, तर माओवादी भन्दैमा सबै सुतुर त होइन, एउटा दुईटा हाम्रो छरछिमेकीको होला, अरू पूर्वको माओवादी होस् पछ्यौको माओवादी होस्, तर आफ्नै होला। तर हामीले गल्ती गरेर नहिँडौँ, आफ्नो बाटोमा खुरुखुरु लागौँ, उनीहरूमाथि हामीले अपराध नसोच्ने भनेर भन्यो भाइ। त्यहाँदेखि त हामी त भाइ त्यो बेलामा फेरि के गर्यो भने यहाँ धागो जम्मा गर्नु आएँ भाइ, यहाँ लिबाङमै हो आया।
ए
फेरि यही घरमा ढुङ्गे घर थियो भाइ।
पहिले ढुङ्गे घर थियो 22 सातो
फेरि त्यही सङ्कटकालमा भाइ, सङ्कटकालमा फेरि यहाँ सैनिक पुलिसहरूले चारैतिर माओवादीहरू आउँछ भनेर घेरा मारेको थियो भाइ, घेरा मारेको थियो। तारले फलामको तारले के के जातिले चारैतिर घेरेको थियो। त्यहाँदेखि फेरि हाम्रोकोमा आउनेहरूले त के भन्छन्, त्यो धागो ल्याइदिनेहरूले भाइ हामी फलाना जुम्ल्यानीहरूकोमा आउँछु, जुम्ल्यानीहरूले धागो ल्याइदिन्छु भनेर भन्नेहरूलाई तिम्रो मान्छेहरू आउँछ भनेर भन्छन्।
भन्यो भने छोड्छन्।
हजुर हाम्रै मान्छेहरू आउँछ, हामीले धागो ल्याइदिनेहरू आउँछ सर भनेर भन्दा लिनु जाऊ त, लिनु जाऊ भनेर भन्छन्। हामी फेरि लिनु जान्छौँ। यहाँबाट तल गेट हुन्छ एउटा, एउटा माथि हुन्छ, एउटा सातले खोलामा, एउटा यता, चारैतिर गेट थियो भाइ। त्यहाँ हामीले लिनु गएको थियो। खै सबैले त्यो बेलामा खै धागो त्यो बेलामा व्यापारीहरू थिएन, हजुर व्यापारीहरू थिएन।
ल्याइदिए। ए
त्यहाँदेखि हामी त कहिलेको बेलामा भाइ बिहान यहाँ कुनै बेलामा यहाँ कार्यक्रम है, कार्यक्रम राखेको बेलामा कुनै न कुनै बेलामा कार्यक्रम यता यो जिल्लामा राखेको बेलामा त चारैतिर ल्याइदिँदा त म त चिया खानु पाउँदैन भाइ।
कार्यक्रम
त्यो बिहानैदेखि चिया खानु नपाउने त्यो।
बिहानैदेखि साँझसम्म तौल्याको तौल्याको धागो
भनेपछि त्यही धागाको व्यापारले नै तपाईँहरूले यत्रो सम्पत्ति जोड्नुभयो।
हजुर हजुर भाइ, हजुर हजुर हो हो भाइ।
म एउटा अन्तिममा के जोड्न चाहेँ भन्दाखेरि धेरै रमाइला कुरा पनि गरियो, केही अलिकति इमोसनल कुरा पनि गरियो, दिदीहरू अलिकति भावुक पनि हुनुभयो, दुःख सुखको कुरा कामहरू गर्दा जिन्दगीका उतार चढावमा चाहिँ धेरै दुःख पाएका कुराहरू पनि गर्नुभयो।
ए हो हो
अब पनि एकदम रमाइलो कुरा गर्न चाहेँ मैले। तपाईँहरूको जिन्दगीमा एकदमै रमाइलो हाम्रा दर्शकलाई हँसाउने मिल्ने खालको कुरा के थियो?
बोलिन भाइ त्यो बेलामा बोलेर दे किन होला, हामी त पात मात्रै छोडिदिएँ है तिनीहरूलाई।
हजुर, पात मात्र छोडिदिए।
जति पटक उनीहरूले बोल्छन् उति पटक हामी त कहाँबाट आएको होला, हामीले त पात मात्रै छोडिदिएँ कि तिनीहरूलाई।
हजुर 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 हजुर
उनीहरूले त माया गरेर नै आएको होला,
खासा
हजुर
उनीहरूले त माया गरेर नै आएको होला।
हजुर
त्यहाँदेखि त मैले त तिनीहरूलाई अलिकति नपत्याएको जस्तै गरेर क्या भाइ,
तैला उठेर
हजुर।
नपत्याएको जस्तै गरेर जति पटक उनीहरू बोल्छ हामी त पात कहाँबाट आएको, मेरो पात पनि पातै छोडिदियो क्या।
तेरिका भनेपछि
हो पात छोडिदिए।
हजुर
त्यहाँदेखि त तिनीहरू त रिसाएर क्या
त्यहाँदेखि त के भन्यो भने रिसाएर त ए हामीलाई त तपाईँको पात जस्तो पनि ठानेन, हामीलाई त तपाईँको पात जस्तो पनि ह्याप्पी र हामीलाई तपाईँको पात जति पनि ठानेन नि, हामी
ह्याप्पी हो त्यस्तो
आहा
त गयो भनेर गयो है।
आहा
त्यहाँदेखि
उठेर।
त फेरि ए खै हामी फेरि अरू अरूले भनेको अरे। फेरि अर्को एकजना बढाइने केटी थियो गाउँमा।
हजुर हजुर
त्यहाँदेखि त यसको बुवा आमाहरूले त फेरि क्या भन्ने गरे, पात मात्रै किन छोड्छौ, अरूले हात्ती घोडा लाई गुनाउनु सक्छन्, कायम बनाउँछन्, तिमी छोरी मान्छे भएर तिमीले किन त्यो पातलाई पनि कन्ट्रोलमा ल्याउन सक्नुहुन्न भनेर त भाइ उनीको बुवा आमाहरूले गाली गरे उसको बुवाले।
ए।
उसको बुवाले गाली गरेर त क्या भन्ने गरे त्यो केटीले, होइन म मात्रै हो र, जङ्गलेनी फुपूहरूले त्यो तन्देरी बस्नु आउने जिस्किनु तन्देरी बस्नु आउने केटाहरूले पादी पादीर नै जुत्तालेर नै चारो गरे भनेर।
जुम्ल्यानी बस्नु आउने।
खुब रमाइलो घटना घटेको छ है।
ओ भाइ त्यो भनेर त्यो एकजना बधाइनीले हाम्रै कहानी फेरि उसको बुवालाई बताइदिएको क्या भाइ।
हजुर।
त्यो विषयमा चाहिँ हजुर हजुर हो भाइ, हजुर हो भाइ, ए भाइ, खै ओ भाइ, हजुर हो भाइ, खै अरू क्या पो हो।
ए हुन्छ दिदी, समय दिनुभयो यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्कोचोटि दर्शकहरूले यहाँहरूको इन्टरभ्यू धेरै मन पराउनु भयो भने फेरि अर्कोचोटि हामी आउने नै छौँ। त्यहाँसम्मको लागि हामी छुट्टिन्छौँ। धन्यवाद दिदी।